गाइस, अब हामी मुगुको ताल्चा विमानस्थल नजिकै छौँ र देख्न सक्नुहुन्छ यो जुम्लाबाट आएको सडक हो। अनि भनेदेखि यहाँबाट हामी सिधा अगाडि बढ्दा गमगढी जान्छौँ, ताल्चा एयरपोर्ट जान्छौँ भने यहाँबाट एउटा छुट्टिने बाटो छ र त्यहाँबाट हामी चाहिँ नि देब्रेपट्टि लाग्यौँ भने यो गेट हुँदै अब हामी रारा यहाँबाट जानेछौँ। यहाँबाट मात्र 7 किलोमिटरको दूरीमा रारा ताल आएको रहेको छ र हामी त्यो रारा ताल पुगेपछि त्यहाँको सुन्दर दृश्यहरू हजुरलाई देखाउनेछौँ र बाटोमा पनि विभिन्न ठाउँमा कैद गरिएका तस्बिरहरू र भिडियोहरू हजुर समक्ष पेस गर्नेछौँ।
राजधानी गेट ताल्चा
आउनुहोस्, हामीसँगै यात्रा गरौँ, यात्रा राराको।
डाँडा
छेक्यो छेक्यो देउराली डाँडा हुसुरको हिरोले छोडेन कहिले जहाँ गए पनि मायाको हिरोले डालैमा बसेर
मायाको हिरोले घरैमा बसेर जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा उसुरको हिरोले।
जिस्काउनु छेक्यो छेक्यो देउराली डाँडा हुसुरको हिरोले। ए गौमाताहरू बाटो भन्नुहुन्छ, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्,
गौमाताहरू बाटोमा
गौमाताहरू बाटो छोडिदिनुहोस् त, गौमाता हो, गौमाताहरू बाटो छोडिदिनुहोस्। मेरो त जुत्ता दुईचोटिसम्म झन् पानी आयो नि त, केटा कसरी जाने हो त नि? कहाँ बस्ने, उता लाग्ने ठाउँमा आउनु पऱ्यो एउटा, अब एउटा उता लाग्ने ठाउँमा बस्नु पऱ्यो। पानी आयो नि त, झन् राम्रो दिन छ नि, रात जान लाग्छ यस्तो भए भने। साथी हो, अब हेर्नुहोस् है, रारा जान गाह्रो छ है साथीहरू, धेरै गाह्रो छ बाटो, बाटो ठिक छैन।
रारा जान निकै गाह्रो सङ्कट रहेछ। बाटो एक ठाउँमा फसेर निक्लेको अवस्था छ,
बाइक हिलोमै भित्र दबियो कि जस्तो भएको थियो।
निक्ल्यो
जुत्ता चाहिँ पुरा डुबेर राखिरहेको छु हिलोमा।
धान रोप्दा सजिलो हुन्छ यहाँ।
दुईचोटिसम्म मेरो जुत्ता पानीभित्र त्यो हिलोभित्र घसक्कै गयो। ए गाइजहरू कहाँ आउँछ घरहरू थाहा छैन, कहाँ पानी आयो भने जाने हो कि। मोबाइल प्लास्टिक के ल्याइएन यार, मोबाइलहरू बसहरू जोगाउँदैन। एउटा पसल आयो भने बसेर के खानुपर्छ अथवा के।
पसल आउने सम्भावना जिरो। हामी हिरो, हामी जानेछौँ।
अब यस्तोमा गएर साथीहरू है रारा के देखिएला यार, तालसम्म गएँ भन्ने मात्रै हुने भयो। जसको भाग्यमा जे लेखेको छ त्यति जाने भने के। रारा आउने क्रममा ताल्चा विमानस्थल नजिकबाट जब हामी माथि लाग्छौँ, आइसकेपछि यो सल्लेरी भन्छ यो ठाउँलाई, देख्न सक्नुहुन्छ साह्रै नै सुन्दर छ यो ठाउँ। यो सल्लेरी भन्ने ठाउँसम्म आइपुगेपछि अनि यहाँपछि एउटा आर्मीको चेकपोस्ट छ र यो चेकपोस्टमा हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, आफू आफ्नो बारेमा जानकारी दिनुपर्ने हुन्छ है। र त्यो चेकपोस्टभन्दा अगाडि निकुञ्जको कार्यालय छ। निकुञ्जको कार्यालयमा गएर यहाँको यस रारा राष्ट्रिय निकुञ्ज प्रवेश गर्नको लागि तिर्नुपर्छ 100 रुपियाँ एकजना प्रति व्यक्ति शुल्क तिर्नुपर्छ र त्यो शुल्क तिरेपछि मात्र अनि हामी अगाडि जान पाउँछौँ। र साह्रै सुन्दर छ। अनि यो ठाउँभन्दा अगाडि साधनहरू लान पाइँदैन, यातायातको साधनहरू अगाडि लगेर पार्किङ राख्ने ठाउँ सुरक्षित ठाउँ छैन, त्यस कारणले गर्दाखेरि यही ठाउँमा छोड्नुपर्ने हुन्छ। त्यही भएर अहिले हामी छौँ सल्लेरी बजार, साह्रै सुन्दर बजार है, साह्रै राम्रो ठाउँ, हुस्सुले पुरै ढाकिरहेको छ। ए अभिनव के छ गाइज, हेर्नुहोस् हाम्रो साथी पुरा भिडियो हेर्नुहोस् है, साथी घोडामा चढेर राराको सुन्दर दृश्य कैद गर्न भनेर अतुर अतुर भएर हिँडिरहेछ। उसको चङ्खे घोडा अगाडि अगाडि कुद्दैछ, हाम्रो पङ्खे घोडा पछाडि पछाडि आउँदैछ है, हेर्न सक्नुहुन्छ। यता हेर एकचोटि गाइज, याइज केटा डराइरहेको कि कस्तो डराइरहेको भने हो। अब राराताल पुग्दैछ है साथीहरू हामी, यस्तो बवाल रारातालको भ्यू अब हामी देख्नेछौँ, साह्रै रमाइलो हुनेछ हामीलाई। कस्तो हुनेछ दृश्य देखाउँदैछ। अघि बाटोमा आउँदा हिलोमा तपाईँको धेरै बाइक फसेर हिलो हिलो भएको छ। अब यो हिलो दुःख सबै कुरो राराताल गएपछि बिर्सिन्छ। म पनि यहाँ घोडामा बसिरहेको छु है साथीहरू गाइज। अब यहाँ यस्तो छ, यहाँनिर यहाँ पनि अन्य खच्चरहरूबाट सामान ढुवानी भइरहेछ, हेर्न सक्नुहुन्छ।
डङ्की लगाइ यसो यता हेरेर झन् दामी बनाइदिएछु मैले भिडियो। के छ, कस्तो लागिरह अभिनव? टार्गेट मिसन पुरा भयो त? रारा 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 भनेर भनिराखेको मान्छे होइन?
पुरा भयो नि त, बहुत रमाइलो ठाउँ रहेछ।
हो
अनि त्यो तालचाभन्दा माथि कटेपछि त स्वर्ग रहेछ, स्वर्ग।
हो, तालचाको त हिलो बाटो कटेपछि होइन? ठिक छ ठिक छ।
बाटो कटेपछि
सिधा हिँडे, यता यता यताबाट कता है, यतै
माथि खडिन्चाबाट हाल्यो भन्नु है, खडिन्चाबाट
कहाँबाट हाल्यो भने खोइ आएन।
त्यसलाई अनि म जुनार भन्नु त जाल गर्नु खडिन्चाबाट हाल्ने भन्नु कि म त्यही भन्ला है। इमर्जेन्सी खडिन्चाबाट हाल्नु किन अक्का आफै झगडा गराउनु के हामीले गरिदिउँ सर भिडियो?
हजुर छेउमा त मैले पजमा राखेको थिएँ कि
ए पहुँचमा राख्नु भएको थियो सर, म भिडियो गरिरहेको छु, भिडियो गरिरहेको छु,
भिडियो पजमा थियो कि त्यही भएर नभए काटेर फेरि गरिदिनु।
म काटेको छ सर।
पजमा छ र आएन कि भन्ने भयो मलाई।
आइरह।
होइन
जाऊ जाऊ सर हान्दा
यो बाटो कहाँ जाने हो, बिरतीको गाउँ जाने हो, जाउँ म पनि जान्छु।
के छ घोडो
बाइकमा आइरहेछ त्यो जुन यता रारा छिर्ने गेट छ नि सर तल तालचाको, त्योभन्दा माथि आएपछि हिलो रहेछ बाटो, यस्तो हिलो अनि बाइक उता बिचमा अनि
त्यहाँ ताल घुमाइ ल्याइले अन्त।
नलाई भैँसी त रहेछ यहाँ, दुध पाइन्छ कि पाइँदैन?
दुध पाइहाल्छ नि भैँसी बाखिन
तल छैन त अनि।
तल, अनि गमगडीको मान्छे भैँसी पाल्दैनन् नि।
आइजाऊ
तान तान तल ताने तल।
धारा जाऊ
कहाँदेखि हो सर, कहाँदेखि आउनुभयो? ए तल नि
अहिले त जाल
रारातालको पाटन है साथीहरू। त्यो हुन्छ अब राराताल आइपुगेको त छैन, तर अब हामी नजिक नजिक हुँदैछौँ रारातालदेखि। र यहाँ देख्न सक्नुहुन्छ पाटनमा भैँसीहरू गाईहरू चरिरहेका छन् भने यसै गरी मानिसहरू पनि सर्वसाधारणहरू पनि हिँडिरहनु भएको छ, आफ्नो कामले आफ्नो गाउँठाउँमा हिँड्दै हुनुहुन्छ।
हिँड्न।
हामी पनि यो रमाइलो माहौललाई एकदम आँखाले कैद गरिरहेका छौँ र सिमसिमे पानी पनि आइसकेको छ र यो एकदम सुन्दर मौसममा अहिले हामी यहाँ रारा जाँदैछौँ।
तान।
चिउरी दिउँ कि टपकै टिपी हे मेरी हजुर सिरैमा मखमली।
कति नै खच्चर ड्याङ
ए मेरी हजुर। दौडी भन्न के गर्नु पर्यो सर?
डोरी हान्नुपर्छ सर।
दौडी हिँड्न अनि कुदे नि हुन्थ्यो नि यार, खट खट गरौँ भनेको।
छ छमाल।
Cut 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 cut. यो हो राराताल, हो स्वर्गकी अप्सरा, स्वर्गको टुक्रा भन्छ है राराताललाई।
हजुर सर,
आज एकदम त्यो सौभाग्य पाइयो, यसरी राराताल आइन्छ होला, यसो घुमिन्छ होला जस्तो लागेको थिएन। त्यति छिटै आउने मनमा त थियो, तर पनि यता हिँड साथीबाट हिँड्न
यता तान्नु सर, दायाँ दायाँ
तान्नु तान्नु सर।
झ्याट्टै तानिदिनु सर।
हिँड्दैन नि भाइ, यसरी हिँडाउनु पर्छ नि भाइ यार। से ब्रेक लाग्यो, ब्रेक लाग्यो। यसो गर ल, यसो गर। ए
दाइको भिडियोमा आयो भने भइगयो नि।
भइगयो नि।
यता यता यता
सर फोन आइरहेछ
बर्ख भयो भने त्यो काट्दैन।
कसले गरेको थियो नि?
खै।
रारा राष्ट्रिय निकुञ्ज, यो राराताल हो। अहिले हामी छौँ कहाँ भनेदेखि चाहिँ नि होइन, यसको लम्बाइ छ 5.2 किलोमिटर, चौडाइ 2.7 किलोमिटर, गहिराइ 169.93 मिटर। यो स्थापना भएको चाहिँ 2032 सालमा। क्षेत्रफल टोटल 10.627 वर्ग किलोमिटर छ। हेर्नुहोस्, यो हो रारातालको इन्फर्मेसन। यस्तो राम्रो छ यो स्वर्गको टुक्रा भन्छ हामीलाई राराताललाई, स्वर्गकी अप्सरा पनि भन्छौँ। हेर्नुहोस्, यति राम्रो ठाउँमा आज आउन पाइएको छ। ल आऊ त्यहाँसम्म जाने, अब के त यता आउनुहोस् गाइजहरू, म तपाईँलाई रारातालमा लगेर नेपालको झन्डा सानो भयो कि। गाइज हेर्न सक्नुहुन्छ, राराको पानी चाहिँ छुनु पऱ्यो गाइज।
ल
आमा कति प्योर पानी रहेछ यार है।
Purest form of water.
Guys, this is RARA Rara Tal है साथीहरू। यस्तो राम्रो मौसम छ है, हेर्न सक्नुहुन्छ। डुङ्गा चढ्न मन थियो, तर यहाँ अब अलिकति तालमा हावा पनि चलिसकेको छ र डुङ्गा पनि यहाँनिर देख्न सक्नुहुन्छ, डुङ्गाहरू पनि छैनन् होइन। त्यस कारण डुङ्गा चढ्ने यहीँबाट चढ्नुहुन्थ्यो, डुङ्गा नभएको कारणले गर्दाखेरि चढ्न पाइएन। हामी त्यही पनि प्रतीक्षामा छौँ, डुङ्गा आउँछ र चढ्न पाइन्छ कि भनेर। देख्न सक्नुहुन्छ यति सुन्दर दृश्य। अब त्यो यो मेरो क्यामेराले कैद पनि गर्न सकिरहेको छैन, म घुमाइरहेछु ताललाई, क्यामेराले कैद गरेर नसक्ने दृश्य छ है मुगुको।
कस्तो राम्रो छ।
एच
ए सर,
हामी उति नै दुईवटा घोडा मार्फत यहाँ आएका हौँ। देख्न सक्छु त्यहाँ माथि मचान छ, मचानबाट पनि अहिले हामी राराको दृश्य कैद गर्नेछौँ। हेर्नुहोस् त,
लम्बाइ 16 किलोमिटर भने यहाँ हो त भने
राम्रो 5 किलोमिटर,
कति?
5 कति 2 किलोमिटर के 16 वर्ग मिटर वर्ग किलोमिटर हो कि यसको टोटल एरिया।
16। ए ए 5।
हामी अहिले मुगु जिल्लाको रारा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र छौँ र यो रारा राष्ट्रिय निकुञ्जको यो जुन पाटन छ देख्न सक्नुहुन्छ, यति सुन्दर छ। अनि सँगसँगै अब यो रारा ताल पनि रहेको छ। रारा तालको कुरा गर्नु छ भने यति यो क्षितिजमै हराएको जस्तो यति ठुलो छ, यसको क्षेत्रफल देख्न सक्नुहुन्छ। र यति राम्रो दृश्य अहिले यहाँ छ, हेर्नुहोस्। र स्वर्गको अप्सराको उपनाम पाएको राराताल देख्न सक्नुहुन्छ, यति सुन्दर छ। हामी अहिले गमगढीबाट ताल्चा हुँदै सल्लेरीमा आएर त्यहाँ मोटरसाइकलहरू त्यहाँ राखियो र त्यहाँदेखि चाहिँ हामी यसरी हिँड्दै हिँड्दै उही त्यो परको जङ्गल कटेर हामी यो चौरी हुँदै हुँदै हामी यता आइपुगेका छौँ। र यहाँ बस्नको लागि यसरी प्रतीक्षा स्थल पनि बनाइएको छ, प्रतीक्षालय। देख्न सक्नुहुन्छ कति सुन्दर वनहरू छन् सल्लोको, हिमाली सल्लो। अब 5.2 मिटर लम्बाइ र 2.5 मिटर चौडाइ, मतलब किलोमिटर है साथीहरू, गरेर टोटल 16 वर्ग किलोमिटरमा फैलिएको यति विशाल नेपालको सबैभन्दा ठुलो अनि गहिरो ताल रारातालमा अहिले हामी यहाँ आइपुगेका छौँ। ए भाइ कता हो? हाँ, कहाँ आउनुभएको तपाईँ? केमा आउनुभयो? कुन घोडा? हामी यो आर्मीले बनाएको यो रारा राष्ट्रिय निकुञ्जको मचान, जहाँबाट हामीले ताललाई यसरी निरीक्षण गर्न सक्छौँ, देख्न सक्नुहुन्छ यताबाटदेखि लिएर सर है। पर ऊ आर्मीको क्याम्प छ, सँगसँगै होटलहरू पनि रहेका छन्। र यहाँ अहिले अलिकति हावा पनि चल्ने हुनाले यहाँ डुङ्गा पनि देखिएन र डुङ्गा चलाउने अहिले अवस्था पनि नरहेछ, डुङ्गा चढ्न पाइएन। सपना थियो डुङ्गा चढ्ने, तर ठिकै छ। यो ठाउँ देख्नु नै ठुलो कुरा हो, देख्न सक्नुहुन्छ यति सुन्दर छ। र अब हामी यो आर्मीको यो मचानबाट हामी तल झर्दैछौँ। यो 3 तलाको मचान रहेको छ, हेर्नुहोस् है गाइजहरू, चारवटा ठुल्ठुला काठहरूलाई खम्बालाई उ गरेर बनाइएको। र म यसरी यो झर्दैछु मचानबाट झरिसकेँ। र यो तल स्टेपको मचान पनि क्रस गरेर अनि म यहाँबाट अझ तल यो सिँढीको सहायताले तल झर्दैछु, हेर्न सक्नुहुन्छ। र यसरी म झरेँ र जतासुकै देख्न सक्नुहुन्छ बुक्यानी छन् फुलहरू, यति सुन्दर छ दृश्य यहाँको। डुङ्गा आएन। जथाभावी दिसा पिसाबहरू नगर्ने र यो राराताललाई सफा राख्ने उद्देश्यले यहाँ शौचालयहरू बनाइएको छ। आराम गर्नको लागि बनाएका प्रतीक्षालयहरू छन् यहाँ, देख्न सक्नुहुन्छ। धुपीको रुख अनि सँगसँगै घोडा होइन। अनि यहाँ रारा राष्ट्रिय निकुञ्जको बारेमा जानकारी, रारातालको बारेमा जानकारी र त्यो पर फोटो खिच्नको लागि बनाइएको फोटो सुट गर्ने स्थल हो त्यो। नेपालको झन्डा रहेको छ, देख्न सक्नुहुन्छ। 2032 सालमा स्थापना भएको यो निकुञ्ज हो। अनि यो रारातालको लम्बाइ चाहिँ 5.2 किलोमिटर, चौडाइ 2.7 किलोमिटर, गहिराई 169.93 मिटर र यसको टोटल क्षेत्रफल चाहिँ नि 10.62 वर्ग किलोमिटर रहेको छ। देख्न सक्नुहुन्छ एकदम कञ्चन पानी छ यहाँ राराताल। अब हामीले कुनै गर्न सक्दैनौँ, आँखाको दृश्यले कैदै गर्न सक्दैन क्यामेराले पनि। हेर्नुहोस्, विशेष अनौठो कुरा के छ भने यो जुन यति ठुलो ताल छ, नेपालकै सबभन्दा ठुलो ताल, यो तालको मा आउने पानीको स्रोत चाहिँ छैन। फेरि हेर्नुहोस् है, कुनै खोलाबाट आएको पानी होइन यो, र यो आफैमा यहीँबाट सिर्जना भएको, यहीँ मूल, यहीँबाट जमिनबाट यहीँ मुनिबाटै उत्पन्न भएको र वरिपरि यही नै पहराहरूबाट अब आएर बर्सातको समयमा जम्मा भएको पानी आएर यहाँ जम्मा हुन्छ भने यो ठाउँमा भएको पानी निकास चाहिँ फेरि पर त्यो गल्छी देख्नुहुन्छ त्यहाँनिर छ हो, त्यो गल्छीबाट चाहिँ फेरि त्यहाँबाट खोला भएर निस्कन्छ र त्यो खोलाको नाम चाहिँ खत्याड खोला भनिन्छ। अनि उ त्यो माथि डाँडामा मुर्मा टप अनि आर्मीको ब्यारेक पर देख्नुहुन्छ, निकुञ्जको ब्यारेक चाहिँ पर छ पारिपट्टि भने देख्न सक्नुहुन्छ। यतापट्टि यसरी वरिपरि यो सल्लोको वन छ, एकदम सुन्दर साना साना सल्लाहहरू, पुराना पनि छन् नयाँ पनि छन्। यति मनमोहक दृश्य अहिले हामीले हेर्न पाइरहेका छौँ। साँच्चै नेपाली भएर नेपालका आफ्नो आन्तरिक पर्यटनलाई अलिकति प्रबन्धन गर्ने हो भनेदेखि र आन्तरिक पर्यटक भए पनि आउन सक्ने हो भने पक्का पनि एकदम पर्यटकीय एकदम गन्तव्य हो यो। तर पनि अलिकति भौगोलिक हिसाब र यातायातका दृष्टिकोणले त्यति सहज नभए पनि तर मनमा इच्छा र दृढ सङ्कल्प राखेर आउने भने पक्का पनि यो ठाउँमा आउन सक्नुहुन्छ सजिलैसँग। कठिनाइ आफ्नो ठाउँमा छ, कठिनाइको बावजुद यहाँ आइसकेपछि ती तपाईँले बाटोमा यात्रा गर्दा देखेका भोगेका कष्टहरू सब बिर्सनुहुन्छ, देख्न सक्नुहुन्छ धेरै। र त्यही जुन क्षितिज देखिएको छ पानीको लास्ट पल्लो छेउ, त्यहाँभन्दा तलपट्टि डाँडाभन्दा मुनिपट्टि गमगढी बजार रहेको छ, धेरै टाढा छ। अन्तत यो सुन्दर रारा ताललाई अब छोड्दै, यसलाई यहीँ एक्लै छोड्दै होइन, अब हामी पनि अब यहीँ बसिरहन पनि सम्भव छैन, फर्किनुपर्ने अवस्था छ। आफ्नो गन्तव्य पनि छ, अरू काम पनि छ। मन त यही रारा तालको छेउमै बसिरहँ जस्तो लाग्ने, यति सुन्दर हावापानी, यति सुन्दर वातावरण देख्दा पनि एकदम मनोमोहक छ, देख्न सक्नुहुन्छ। हरियाली मान्छेहरू पनि आइसक्नु भएको छ हेर्नको लागि। यति सुन्दर दृश्य हेरेर अब आँखा त अगाएको छैन यद्यपि, तैपनि अब हामी जानुपर्ने बाध्यता छ। देख्न सक्नुहुन्छ ऊ त्यो तल डाँडाको त्यो नाक जस्तो बनाउन त्यो ठाउँमा नै हो पहिला हेलिकप्टर खसेको, धीरेन्द्रको श्रीमती रानी त्यहीँ खसेको त्यहीँ हो भनेर कुरा आयो। र त्यो अब हेलिकप्टर त्यही तालमुनि नै गएको छ। ऊ पर आर्मी ब्यारेकहरू छन् अनि पर खत्याड खोला। अब यो सुन्दर दृश्यलाई अब यहीँ छोड्दै अब हाम्रो गन्तव्य भनेको गमगढी बजार हुनेछ। अघि हामी दुःख सुख घोडामा रमाइलो गर्दै आयौँ र अहिले पनि हामी त्यही घोडामा फर्केर जानेछौँ। घोडाहरू तयारी अवस्थामा छन्। म पहिलोचोटि घोडा चढेको हो यो जीवनमा, निकै रमाइलो लाग्यो घोडा चढ्नलाई चाहिँ। अब अलिक रिस्क पनि रहेछ, बाटो अलिक चिप्लो, घोडा लड्ला जस्तो लाग्ने, आफू पनि हल्लिने। र यही राराको यो छाल, पानीको छालसँगको यो सम्बन्धलाई यहीँ छोड्दै है, हेर्नुहोस् त हावा चलेको छ, हावाले छाल ल्याएको छ। र यही छाल अब यो बेलामा चाहिँ डुङ्गा चढ्न मिल्दैन, अलि शान्त भएको बेलामा र त्यो बेलामा चाहिँ चढ्न मिल्छ। अहिले चाहिँ एकदम हावा चलेको कारणले गर्दा तालमा चाहिँ छाल आएको छ। अब भने हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद। अब मेरो भिडियो हेरिदिनु भएकोमा, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने गरिदिनु होला है। तपाईँहरूको सानो एउटा सहयोगले मलाई पनि यस्तो यस्तो भिडियोहरू राख्नको लागि जोस जाँगर मिल्नेछ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
उता तान्नु सर,
ए रोटी दिउँ खाने।
तान्नु सर, उता तान्नु।
राराकी तल गजलको छमछम चलको। ल बाई बाई रारा। यति राम्रो राराको यो माहौललाई छोड्दै अब हामी हिँड्दैछौँ।
तालहरू पनि घुमी आइगयो।
यता हिँड।
तान्नु माथि तान्नु सर।
पाउने पाउने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
ल बस